Hello, welcome back to my YouTube channel. आज चाहिँ यहाँका सम्पूर्ण हाम्रो लेडी राइडर साथीहरू चाहिँ हामी भेला हुँदैछौँ रमाइलो गर्नको लागि। हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी बुढानीलकण्ठमा रहेको ह्याप्पी हिल रिजोर्ट भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। Let's see अब हामी ह्याप्पी हिल रिजोर्टमा चाहिँ कतिको ह्याप्पी हुन सक्छौँ त्यो हेर्न नै बाँकी छ। सो गाइज, मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। Hello hello.
एक्लै।
हेलो, खोइ त हाम्रो साथीहरू यार। भिडियो बनाइरह हो,
के हो, के साह्रो राम्री भएर आएको?
रेकर्डिङ गरे हो, रेकर्डिङ गरेछ गर न अनि, गर न।
छैन।
ए गरिरह होला, मलाई भन्यो त्यतिकै ढाँट्यो होला। के हो यो, के हो?
Hello hello
hello. ल हेर हाम्रो लेडी राइडर ग्रुपहरू त आमामा, हेर स्पिकरको भारी। हाई, किन यत्रो दुःख दिएको?
मितिनी चाख्ने रे, हेर्नु न कस्तो रहेछ।
म त ठुलो त ठुलो त धेरै ठुलो रहेछ त।
अनि सुचिटार जानुपर्ने रे त्यत्रो टाढा। अनि
मैले भनेको ठुलो हुन्छ होस् भनेको त अनि त्यही हुन्छ अरे।
नजिकै भएको भएर
भरे त रिजोर्टै उचाल्ने भयो त नि यो ब्याग उसले त स्पिकरले त।
ह्याप्पी हिल रिसोर्ट होइन, 5 किलोमिटर देखाउँछ त म्याम यहाँबाट अझै।
टोखामै छ त यिनीहरू त अझै। 5 किलोमिटर
तोखातिर होइन होला, बुढानीलकण्ठमै हो।
यो होइन त ह्याप्पी हिल रिसोर्ट
होइन, घुमाएर देखायो नि त तपाईँको।
यस्तो होला नि, यस्तो नि हुनसक्छ नि।
होइन
यहाँबाट सिधै होला होइन, हामीलाई चाहिँ घुमाएर देखायो क्या।
15 मिनट पो देखाउँछ त अझै।
मान्छेभन्दा ठुलो छ।
ओइ
अब कुनै त म्यापमा नभएको पनि देखाउँछ फेरि, हुन्छ नि फेरि।
कि त मेरोमा देखाएन क्या।
हजुर सन्चै छु हजुर।
बिमला म्याम,
अनि किन हराएको छ यसरी?
म त यहाँ कुर्दै कुर्दै आएको नि।
खै अञ्जना, एकचोटि सबैलाई पर्ख्यौँ होला, के के गर्ने?
बाटो छ नि त, त्यही भएर कुर्नु पर्ला नि।
त्यही त, कुरेर कुरेर एकैचोटि जाउँ है।
यताबाट।
अँ ल, फाइनली हाम्रो साथीहरू चाहिँ बल्ल बल्ल भेट भयो सबैजना। बाटो हराएर म्याप हेर्दै हिँड्दैछौँ गाइजहरू। कतिखेर पुग्ने हो, अझै पनि कति मिनट देखाइरहेछ? 7 मिनट्स। लास्टै लेट भयो। थ्याट, कता होला दुइटा? अब यहाँबाट दुइटा बाटो छ, कता होला? ए यतै रहेछ। बाफ्रे, अन्धकार छ त हौ बाटो त, my God. ल पछाडिको साथीले पनि भेटाएन, अगाडिको साथीहरू पनि कता टाप कसिसक्यो। ए यता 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 हो रहेछ। सबैजना हराएर फर्काएर छन् गाइजहरू। ल हामी मात्रै हरायो होला भनेर। ल साथीहरू, हामी चाहिँ ह्याप्पी हिल रिजोर्ट चाहिँ आइपुग्न लाग्यौँ जस्तो छ। 1 मिनट देखाइरहेछ है। हराउँदै हराउँदै बल्ल बल्ल आइपुग्यो, म्याप हेर्दै हेर्दै। डेन्जर छ हौ टर्निङ त, थैट। कस्तो टर्निङ हौ यो, आमामा। मिलाएर टर्न लिन सकेन भने त डेन्जर रहेछ। ल फाइनली आइपुगे जस्तो छ ह्याप्पी हिल रिजोर्ट, यही जस्तो छ। कता होला त स्कुटर राख्ने ठाउँ? अब भित्रै त होला नि सुई। ह्याप्पी हिल रिजोर्ट बल्ल आइपुग्यो। अब कता हो त स्कुटरहरू राख्ने चाहिँ? हराएर हराएर बल्ल बल्ल आइपुग्यो यार। थेट, आमामामामामा, के यस्तो बाटो त मरत रहेछ बाटो त। आमामामा, भ्यू चाहिँ खत्रै रहेछ है। बाफ्रे बाफ्रे, यस्तो हो नि त ठाउँ, हेर्नु त। हजुर के हो र त्यो?
पुन्नु मेरो पुन्नु।
खै यता हेर न
एउटा मान्छे
हेर्ने यता राम्री मान्छे, खै खै खै, यता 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 नजिकबाट खिचिदिनुपर्छ क्या, अलि असली छाला होस् न।
हाम्रो सम्झना म्याम चाहिँ टिलिक्क टल्केर यता टल्काउँदैछन् कोही।
छोरीलाई छोरी एउटा राइट बजा बजा भनेको त मारी आफ्नै आइडीबाट बजाइदिएछ भने।
हामीले काम गर्ने सहर, हामीले पसिना बगाउने सहर यति झिलिमिली छ जस्तो लाग्दै लाग्दैन यहाँबाट हेर्दाखेरि। ओहो, हामी त त्यो झिलिमिलीमा पो काम गर्ने रहेछौँ नि। ओहो, कम्ती झिलिमिली छ ल हेर्नु त। त्यो झिलिमिलीमा फलाना फलानीहरूलाई बोकेर यता र उता चार्दा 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 अहिले आफैलाई बोकेर यति राम्रो ठाउँमा ल्याइयो।
खतरा।
भरपुर मनोरञ्जन गरौँ, भरपुर रमाउँ, भरपुर भोलि बिहान आधा दिनसम्म बेसरी रमाएर घर जाऊँ। त्यही हो, धन्यवाद।
ल धन्यवाद ताली हाम्रो सम्झना म्यामलाई यस्तो राम्रो शब्द बोलिदिनु भयो, एकदमै धन्यवाद तपाईँलाई हृदयदेखि नै।
Thank you.
ल
तिम्रो कुरा मनभित्र गढेछ, मनभित्र गढेछ, साथलाई दिएको लैलाई दिमागमै चढेछ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लैलाई सम्झनामा आउँछौ हजार। दोहोऱ्याएर भन्नु पर्यो नि त।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, लै सम्झनामा आउँछौ हजार। ऊ एक्लै नै फाडिरहेको छ अनि तिम्रो बाजे।
आगोले सेकिन्छ,
आगोले सेकिन्छ,
हमाल छ के विधि हमाल छ खेती हमाल सबैको।
आगोमा छिर्छ क्या, प्लिज न बिस्तारै गर न, आवाज नगर न। किन हेर्नुभएको तपाईँले मलाई? अरे वाह, यता राम्री मान्छेलाई पनि
ढुङ्कुली खाएको, ढुङ्कुली।
What is झुङ्कुली?
कुखुराको ढुङ्कुली।
ओ बार्बिक्यू बनाउने भए चाहिँ खतरै हो है। एकैछिन ल। हामी हेरेको हेरे। ल गाइजहरू यस्तो रमाइलो भइरहेको छ ह्याप्पी हिल रिजोर्टमा आज होइन। अनि साथीहरू चाहिँ नाच्दै हुनुहुन्छ, अनि तलपट्टि अर्को ग्रुपहरू पनि यस्तो रमाइलो गर्दै हुनुहुन्छ होइन। यहाँको भ्यू चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
नेपाल र यहाँ अहिले यस्तो दामी प्रोग्राम भइरहेको छ है। सबजना यहाँ लेडिज राइडर हुनुहुन्छ होइन, बाबा लेडिज राइडर हुन्छ। म पनि यहाँ चाहिँ ह्याप्पी रिसोर्टमा चाहिँ यो खिचिरहेको छु। मलाई यहाँ भेटेर पाउन चाहिँ लास्ट खुसी लागेको छ। म अचम्म परेँ। म अहिलेसम्म म पनि यहाँको इन्ड्राइभ पढाउ सबै चढ्छु, तर अहिलेसम्म उहाँहरू यस्तो ब्युटिफुल ब्युटिफुल लेडीहरू अहिलेसम्म भेटेको छैन क्या है। अनि उहाँलाई चाहिँ सपोर्ट गर्नु होला। तपाईँहरू यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु।
हो तिउनको झोल अनि कालो चिया होइन, ब्ल्याक टी होइन है फेरि। हो
काले चाहिँ होइन ब्ल्याक टी रे। ह्याप्पी हिल रिजोर्टमा चाहिँ यस्तो मान्छे प्याक है आज। हाम्रो चाहिँ मर्निङ ब्रेकफास्ट हुँदैछ,
त्यहाँ गएर
दनादन।
खानेकुरा ब्रेकफास्ट।
लिएर आउन जानु ब्रेकफास्ट।
अरे यार नजिकबाट चिया चिसो भयो।
खाना पाए ओहै।
ल हाम्रो सम्पूर्ण लेडी राइडर टिमहरू चाहिँ अब यो ह्याप्पी हिल रिजोर्टबाट चाहिँ हामी रमाइलो गरेर अब घर फर्किने तयारीमा छौँ। सबैजना रेडी पोजिसनमा हुनुहुन्छ। हेलो इन्द्र म्याम है।
रिसोर्टमा आएर
ह्याप्पी हिल रिसोर्टमा आएर एकदमै ह्याप्पी छौँ हामी।
ल सम्झना, यता नानी, यता अञ्जना पाण्डे, स्मृति तामाङ, अनि कल्पना राई, सङ्गीता लामा, हाई, सङ्गीता श्रेष्ठ, अनि जसमाया तामाङ, अनि हाम्रो एकदमै आमा है, हाम्रो आमा के अरे सरस्वती महर्जन। यता पनि आमा, आमा जस्तो देखाएको छैन, छोरी जस्तो देखिरहेको छ। यता शान्ता मगर, सबैको नाम है, तारा मगर, आमा, यता निरा गुरुङ, गुरुङ सेनी, यता राइनी क्यामराम्यान भ्लगर है यो चाहिँ। ल, हामी सबैजना चाहिँ हिँड्नको लागि तयारी हुँदैछौँ गाइजहरू होइन। एकदमै रमाइलो भयो। यो ह्याप्पी हिल्स रिजोर्ट चाहिँ एकदमै दामी ठाउँमा छ होइन। नाइट र मर्निङ भ्यू चाहिँ एकदम दामी देख्ने रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ अब अहिले चाहिँ दिउँसो भएको भएर नाइट भ्यू चाहिँ एकदम दामी देख्ने है यहाँबाट। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि सबैजनालाई thank you so much भन्न चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much, bye bye.